नमस्कार अनि स्वागत छ पोडकास्ट संवादको यो दोस्रो श्रृङ्खलामा म किशन रेग्मी। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष एपिसोडमा उपस्थित हुनुहुन्छ नेपाली समाज टेक्सासका वर्तमान महासचिव र आउँदै गरेको निर्वाचनमा अध्यक्ष पदमा आफ्नो उम्मेदवारी दिनुभएका अध्यक्ष पदका उम्मेदवार विजय भुसाल। आज हामी विजय भुसालसँग उहाँको यात्रा, दृष्टिकोण र समुदायप्रतिको प्रतिबद्धताबारे खुलेर संवाद गर्नेछौँ। आउनुहोस्, आजको यो श्रृङ्खलामा स्वागत गरौँ विजयजीलाई। विजयजी, यहाँलाई स्वागत छ।
Thank you Kishanji, यो रिपोर्टर्स क्लबको पोडकास्ट संवादमा तपाईँको यो समय र प्लेटफर्मको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई यो पोडकास्ट मार्फत सुन्नुहुने आदरणीय नेपाली सोसाइटी अफ टेक्सासका ट्रस्टी, आजीवन सदस्य, साधारण तथा विद्यार्थी सदस्य, यसका शुभचिन्तक, विभिन्न कालखण्डमा यसमा सेवा सर्भिस स्वयंसेवा गर्नुभएका आदरणीय महानुभावहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै नेपाली समाज टेक्सासको जुन यो पृष्ठभूमि इँटामा इँटा थपेर जुन ल्याउन चाहिँ तपाईँहरूले ठुलो भूमिका खेल्नुभयो, त्यसको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
आज विजयजीलाई म अलि नजिकबाट चिन्न चाहन्छु, थोरै विगतका प्रसङ्गहरू पनि कोट्याउन चाहन्छु। वर्तमान चलिरहेको यो समय र तपाईँ वर्तमान महासचिव पनि हुनुहुन्छ संस्थाको, त्यो विषयमा पनि थोरै हामी बुझ्ने प्रयास गर्नेछौँ र सँगै डिसेम्बर 13 मा हुन गइरहेको निर्वाचन र निर्वाचनमा यहाँको उम्मेदवारी किन भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। तर कार्यक्रमको सुरुमै मैले यहाँको छोटो परिचयबाट आजको पोडकास्ट सुरु गर्न चाहन्छु। को विजय भुसाल, कसरी चिन्ने हामीले विजय भुसाललाई?
म विजय भुसाल, पर्वत जिल्लामा जन्मेँ। मेरो एसएलसीसम्मको शिक्षा त्यहीँ भयो। म कृषक, एउटा किसानको परिवारमा जन्मेँ। म उच्च शिक्षाको लागि चितवन बसाइँ सरैसँगै सप्तगण्डकी बहुमुखी क्याम्पसमा इन्टरमिडिएट, पृथ्वीनारायण क्याम्पस पोखरामा ब्याचलर र त्यहाँको म स्कोलर स्टुडेन्ट पनि हो पृथ्वीनारायण क्याम्पसको। त्यसपछि म वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरबाट मास्टर गर्दै र विभिन्न अन्य साइक कोर्सहरू पनि लिँदै आफ्नो जीवनलाई चाहिने जीवन उपयोगी विधाहरू लिँदै नेपालमा बोर्डिङ स्कुलको टिचर, सामाजिक सर्वेयर, अनि त्यसपछि USAID, WB, एसियाली डेभलपमेन्ट ब्याङ्क, नेपाल सरकारको लगानीको विभिन्न प्रोजेक्टहरू काम, त्यो लगायत नेपाल सरकारको निजामती कर्मचारी र अमेरिका हुँदै एउटा क्यासियर, क्लर्क, पोचा सबै लगाउँदै
भनेपछि व्यक्ति नाम एक, परिचय अनेक भने जस्तो।
त्यो लगाउँदै सबै कामहरू बेसिक लेभलका सबै काम गर्दै जीवनमा धेरै कुराहरू सिक्दै, आफूले जानेको कुरा सिकाउँदै र सबै कुरा गर्दै आरोह अवरोहहरू पार गर्दै अहिले म नेपाली समाज टेक्सासको कार्यसमिति सदस्य हुँदै, विभिन्न त्योभन्दा अगाडि विभिन्न रेड क्रस, लायन्स क्लब हुँदै कार्यसमिति सदस्य हुँदै महासचिव, महासचिव हुँदै अब अध्यक्षको प्रत्याशी छु। र अहिले म मेरो परिवारसँगै भेरिडियन कम्युनिटी, अर्लिङटन सिटीको भेरिडियन कम्युनिटीमा बस्छु, जहाँ मेरो दुई छोरी र एक छोराको साथमा बस्छु र स्मल व्यवसाय र रियल इस्टेटमा मेरो लगानी छ। र अहिले मेरो बाँचेको आफ्नो व्यापार, परिवार र आफ्नो बाँचेको समय समाजसेवालाई दिँदै नेपाली समाज टेक्सासलाई गतिशील संस्था बनाउनको लागि अहोरात्र खटेको पात्र।
छोटो समयमा अलि धेरै एक्सपिरियन्सहरू बटुल्नु भएछ यहाँले, पढाउनु भयो,
जीवनले सिकायो, कथाले माग्यो, परिस्थितिले देखायो।
धेरै धेरै कामहरू गर्नुभयो छोटो समयमा र पछिल्लो समय नेपाली समाज टेक्सससँग आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर।
म यो प्रसङ्गलाई जोड्छु, तर त्योभन्दा पहिला यहाँको अमेरिका यात्राको बारेमा कुरा गरौँ न। कहिले आउनुभएको अमेरिका,
2011मा
के गर्नुभयो त्यस पश्चात,
त्यस पश्चात पछुताएँ।
किन?
पहिलो अमेरिका म नेपालमा ठुलो मेहनत गरेर पढ्दै पढ्दै गर्दै एउटा एक किसिमले सेटल भएको मान्छे थिएँ। अमेरिका आउँदाखेरि त्यो युएसए भन्छ नि, यसको फुल फर्म साँच्चै नै युएसए नै रहेछ।
You start again भन्छन्।
You start again, जिरोबाट सुरु गर्नु पऱ्यो मेरो जीवन। जिरोबाट सुरु गर्दाखेरि नछोएको काम न सुरुमा चाहिँ डिसवासरको त्यो मेसिनमा एउटा ट्रेनिङ गर्न गएको
मैले सुनेको थिएँ कतै सुरुको पहिलो काम चाहिँ तपाईँको भाँडा माझ्ने काम थियो अमेरिकामा।
3 दिन गरेँ, 3 दिनबाट छोडेँ।
किन गाह्रो, किन गाह्रो हुँदो रहेछ?
पैसा नलिकन भाग्यो हो। होइन, गाह्रो भन्दा पनि त्यो हामी चाहिँ गाउँमा जन्मियो, गाउँमा जन्मिसकेपछि त्यो मेसिनमा भाँडा माझ्दा पनि कतिपय कुराहरू त्यसको प्रोसेस पुरा गर्नुपर्ने रहेछ क्या। त्यो सोप पनि डिसवासको सोप पनि अड्कलेर हाल्नुपर्ने, भाँडे अनि भाँडाहरूको पनि वर्गीकरण गरेर हाल्नुपर्ने रहेछ होइन।
डिसवासको कति क्वान्टिटीमा राख्ने, के गर्ने?
कुन भाँडा कति बेला हाल्ने, कुन भाँडा कति बेला हाल्ने, त्यो सबै कुराहरू गर्दा त्यसपछि चाहिँ म चाहिँ बरु अरू नै गर्छु भनेर त्यहाँबाट छोडेर निस्क्यो।
त्यस्तो फिल भएन त्यो समयमा, हत्तेरिका किन अमेरिका आइएछ, बरु नेपालमै ठिक थियो, पढाइन्थ्यो अथवा प्रोजेक्टमा काम गरिन्थ्यो या निजामती कर्मचारी पनि हुनुहुन्थ्यो तपाईँ, त्यस्तो फिल भयो होला नि त सुरुको त्यो क्षणमा?
भयो भयो, फर्केर जाउँ कि जस्तो पनि भयो, फर्केर
कता कता एक्लो महसुस होइन
जाउँ कि जस्तो पनि भयो, फर्केर तर फेरि फर्केर गएर फेरि नेपाल जान पनि त सजिलो थिएन।
थिएन?
यो चाहिँ नेपाल अमेरिकामा काम गर्न सकेन त्यही भएर आयो भन्थ्यो नि त होइन।
हो।
अर्को क्वेसन रेज हुन्थ्यो नि त, त्यो क्वेसनको लागि म अमेरिकै बसेँ।
व्यवसाय चाहिँ कहिलेबाट सुरु गर्नुभयो यहाँले?
व्यवसाय चाहिँ म 2014मा सुरु गरेँ। 14मा डुबियो हेर्नुहोस्, पहिलो व्यवसाय ड्याममै डुबियो।
के को व्यवसाय गर्नुभएको थियो?
म स्टोरको व्यवसाय सुरु गरेको थिएँ अनि पहिलो व्यवसायमा $40,000 चप्पै डुब्यो।
हजुर।
अनि हामी श्रीमान श्रीमतीले मेहनत गरेर कमाएको पैसा थियो, त्यो डुबिसकेपछि फेरि मेहनत गर्न थाल्यौँ।
हजुर।
फेरि मेहनत गर्न थालिसकेपछि राम्रै पैसा दुवैजनाले लामो समय ओपन टु क्लोज काम गर्दाखेरि हप्तामै 80, 90, 100 घन्टा काम गर्दाखेरि राम्रै केही पैसा जोडियो।
जोडिन्थ्यो।
त्यसपछि मैले त्यो दोस्रो व्यवसाय 2016मा सुरु गरेँ।
भनेपछि 16बाट यहाँसम्म आउँदासम्म फर्केर हेर्नु परेको छैन, स्मुथली गइरहेको छ।
अहिलेसम्म फर्केर हेर्न परेको छैन। सिकायो, समयले सिकायो।
विजयजी, नर्मली हामीले अमेरिकालाई एउटा सपना पुरा गर्ने देश भन्छौँ, अझ विशेष त जो नेपाल र अमेरिकाभन्दा बाहिर बस्नुभएकाहरूको लागि चाहिँ एउटा सपनाको देश अमेरिका, जहाँ हरेक सपनाहरू पुरा हुन सक्छन्, सम्भव हुन सक्छ, सोचेको कुराहरू पुरा गर्न सकिन्छ भने जति कमाउन सकिन्छ, राम्रो घर, गाडी, बङ्गला, परिवार वेल इस्टाब्लिस गर्न सकिन्छ भन्ने एउटा यो वास्तविक पनि हो र कहीँ कतै भ्रम पनि हो।
हजुर
यो ती कुराहरू पुरा गर्न सक्नुभयो तपाईँले?
हजुर, सकिन्छ छ। त्यो चाहिँ मैले जुन अहिले पनि म 18 घन्टादेखि 19 घन्टा खट्छु है। तपाईँले 10देखि 12 घन्टा समाजमै देख्नुहुन्छ, अर्को 5-6 घन्टा मेरो बिजनेस व्यापार मेरो आफ्नो उसलाई दिन्छु होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो सम्भव छ।
मैले यो हजुर हजुर मैले यो प्रसङ्ग किन जोडेको भन्दा अमेरिका भन्ने बित्तिकै आफ्ना रहरहरू पुरा गर्ने एउटा ड्रिम कन्ट्री, जहाँ मान्छेले यदि तपाईँ सोच्नुहुन्छ भने त्यो पुरा गर्न अमेरिकामा सम्भव छ, यदि तपाईँ मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ र तपाईँसँग केही स्किल छ भने तपाईँ अमेरिकामा पुरा त्यो ड्रिमहरू पुरा गर्न सक्नुहुन्छ।
हजुर,
यो सपना पुरा गर्ने देशमा तपाईँ समाजसेवामा हुनुहुन्छ। यहाँको हरेक समय 5 मिनट 10 मिनट पनि यदि कसैले माग्यो भने त्यो हामीलाई म्यानेज गर्न गाह्रो परिरहेको अवस्थामा, त्यो यो दैनिकी यो रफ्तारको बिचमा पनि तपाईँ ती समय छुट्याएर 8 घन्टादेखि 10 घन्टासम्म, अझ कहिलेकाहीँ त त्योभन्दा बेसी पनि तपाईँलाई हामीले समाजमै देख्ने गर्छौँ। समाजसेवामा हुनुहुन्छ तपाईँ।
Thank you Kishanji. त्यो भनेको व्यवस्थापनको विषय हो। मैले कसरी मेरो व्यवसाय व्यवस्थापन गर्छु, कसरी मैले समाज व्यवस्थापन गर्छु, कसरी मैले टाइमको त्यो राइट एलोकेसन अफ टाइम गर्छु होइन। हामी रिसोर्स एलोकेसन गरेर काम गर्छौँ नि, यो सब कुराहरू सम्भव हुँदो रहेछ। यो गर्दै जाँदा अनुभवले सिकाउँदै जाँदाखेरि अहिले मलाई समाजले पनि धेरै दिएको छ। मेरो व्यवसायबाट पनि म सन्तुष्ट छु, मेरो परिवार सबै कुराबाट म सन्तुष्ट छु। मैले समाजलाई यो दिँदाखेरि जब के हुन्छ भने कति कति पटक चाहिँ जब अस्ति समाजमा मलम लगाउँदै गर्दा, समाजमा काम गर्दै गर्दाखेरि एकजना दिदी आउनुभयो एनएसटीको अफिसमा, बाबु योले त एनएसटीले मलाई धेरै दियो, मलाई यो कार्डको मेम्बर बनाउन पनि आउँदैन, मलाई यो सिस्टम चलाउन पनि आउँदैन, तपाईँले मलाई यो मेरो आजीवन सदस्य बनाइदिनुहोस् भने आफ्नो क्रेडिट कार्ड र ड्राइभर लाइसेन्स निकालेर दिनुभयो।
हजुर। हजुर।
त्यति बेला जस्तो सन्तुष्टि मैले बिलियन डलर कमाएर पाउँछु र? पाउँदिनँ नि है।
पाउँदैन।
त्यो नै जीवनको सबभन्दा ठुलो सन्तुष्टि रहेछ। त्यो दिदी अहिले पनि हप्तामा दुईचोटि मन्दिर, एक दिन मन्दिर आउनुहुन्छ, उहाँले आफूले गाडी पनि चलाउनुहुन्न, अनि त्यसपछि मन्दिर पनि आउनुहुन्छ, एनएसटी अफिसभित्र पसेर पनि जानुहुन्छ। यो त हाम्रो समाजले बनाएको कुरा हो नि त, हाम्रो समाजले त पुलिङ मेथड तानेको हो नि त यो कुरा त
विजय भुसाललाई यो समाजप्रतिको यति धेरै मोह चाहिँ किन, कहाँबाट आउँछ यो इनर्जी, यो शक्ति, अथवा समाजको लागि केही गर्नुपर्छ भनेर यो भित्री मनबाट आएको यो इनर्जी चाहिँ कसरी प्राप्त हुन्छ?
अन्तर्मनबाट आउँछ, भित्रबाट आउँछ।
के कुराले प्रेरणा दियो तपाईँलाई यसरी गर्नुपर्छ, समाजको लागि खट्नुपर्छ भन्ने कुराको केही इन्सिडेन्ट या कुनै त्यस्तो केही छ?
मैले कैयौँ इन्सिडेन्ट छन्, मैले अहिले एउटा इन्सिडेन्ट भने मसँग कैयौँ मान्छेहरू रुनुभएको छ, म कैयौँ मान्छेसँग रोएको अवस्था छ है। यी इन्सिडेन्ट जब मानवीय सेवा गर्दै गर्दा, सामाजिक सेवा गर्दै गर्दाखेरि जीवनमा एउटा छुट्टै किसिमको अनुभूति हुन्छ, छुट्टै किसिमको खुसी सिर्जना हुन्छ, छुट्टै किसिमको जुन जुन आत्मसन्तुष्टि आउँछ। यो कुराहरूले गर्दाखेरि मैले अघि पनि भने जोडेँ, मैले मसँग कैयौँ महानुभाव रुनु भएको छ, म कैयौँसँग रोएको छु।
हजुर,
यसको चाहिँ कुनै मूल्य हुन्छ र?
जस्तो हामीले सुन्नमा आएको विजयजी, म पनि यही समुदायमा बस्छु, तपाईँ पनि यही हुनुहुन्छ, पक्कै पनि तपाईँका कुरा हामी कहाँ आइपुग्छन्, हाम्रा कुरा तपाईँ कहाँ गइपुग्छन्।
हजुर हजुर हो
एउटा सानो समाज छ हाम्रो नेपाली सोसाइटी।
हजुर
विजयको समाजप्रतिको खटाई अत्यन्तै धेरै छ भन्छन् यहाँका मान्छेहरू।
हजुर हजुर
उहाँको मैले जस्ताको तस्तै तपाईँलाई म प्रश्न सोध्नुपर्दा अझ पर्दा भन्दा पनि मर्दा विजय भुसाललाई समाजमा अलि धेरै देख्न पाइन्छ। चाहे अझ टेक्सस मात्र नभएर टेक्ससभन्दा बाह्य राज्यका नेपालीहरूलाई पनि त्यस्तो केही समस्या पर्यो भने ए विजयजीलाई फोन गर्यो भने त्यहाँ समस्या समाधान हुन्छ भनेर धेरैको यो बुझाइ पनि छ र त्यो एउटा परिचय पनि बनिसकेको छ।
हजुर
तर त्यो सँगसँगै एउटा आरोप पनि तपाईँलाई लाग्ने गर्छ, विजयले यो सँगसँगै विजय समाजको लागि खट्न त खट्छ, काम त गर्छ, मर्दा र पर्दा विजय जहिले पनि फ्रन्ट लाइनमा हुन्छ, तर त्यो सँगसँगै विजयलाई फेरि अर्को एउटा या स्टन्टबाजी भनौँ या प्रचारमुखी भनौँ या त्यसलाई कुन शब्दमा व्यक्त गर्ने, मैले त्यो शब्द ठ्याक्कै आएन मलाई, तर पनि अलि बढी प्रचारमुखी छ विजय भनेर एउटा आरोप, अब यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर हजुर। प्रचार त मैले आफैले आफ्नो फोटो त कहिले पनि हाल्दिनँ, तपाईँले देख्नुभएको छ होला। उयो तपाईँहरूले खिचिदिएको फोटो, अरू साथीहरूले खिचिदिएको फोटो मेरो फेसबुक एनएसटीमा कहिलेकाहीँ आउँछ जस्तो लाग्छ मलाई होइन। मेरो मैले आफैले खिचेको फोटो खिचेर मलाई फोटो खिच्दियो भने म कहिले पनि हाल्दैन मेरो आफ्नो फेसबुक प्रोफाइलमा, कि त परिवारको हाल्छु कि त एनएसटीको पेज सेयर गरेको हुन्छु। त्यो एनएसटीको पेजमा भएका फोटोहरू चाहिँ तपाईँहरूले नै खिचिदिएका फोटोहरू हुन्। म हजुरलाई अनुरोध गर्छु, यदि त्यो गलत हो भने नेक्स्टचोटि चाहिँ नखिचिदिनु होला।
होइन, मैले गलत भन्दा पनि प्रायः साथीभाइसँग कहिलेकाहीँ गफिँदा भन्ने गर्छन्, अब विजयको खटाइ चाहिँ छ तर पनि अलिक बढी प्रचारमुखी हो कि भन्ने त्यो एउटा आरोप, सामान्य आरोप। यसलाई मैले फेरि
हजुरहरूले कहीँ मैले आफैले फोटो खिचेर आफैले हालेको देख्नु भएको छ
त्यो त सायद खोज्नुपर्छ, अहिलेसम्म देखिएको छैन।
है? अब साथीभाइहरूले खिचिदिएको फोटो साथीभाइको वालमा, अरू साथीहरूको प्रोफाइलमा आउनु कुरालाई त मैले कसरी कन्ट्रोल गर्न सक्छु र होइन? तर मैले चाहिँ आफैले मैले यो काम गरेँ, मेरो त एउटा हामी चाहिँ काम गर्दै गर्दा एउटा फेरिस्तै बन्छ जस्तो लाग्छ, कैयौँ मुभी बन्छन् जस्तो लाग्छ।
के कस्तो रह्यो यो 2 वर्ष? अब अलिकति समाजतिर फर्क्यौँ, तपाईँ 2 वर्ष नेपाली समाज टेक्ससको महासचिव पद सम्हालिसक्नु भएको छ, अझ त्योभन्दा अघिल्लो कार्यकाल सदस्य भएर पनि संस्थामा काम गरिसक्नु भएको छ। यो 2 वर्ष महासचिव भएर नेपाली समाज टेक्सस हाँक्दै गर्दा अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव एकदमै केही तिताको अनुभवहरू पनि रहे, केही धेरै मिठा अनुभवहरू रहे। मान्छेहरूले मानवीय सेवा गर्न पाउँदा अत्यधिक, म अघि पनि भनिसकेँ, म अत्यधिक खुसी हुन्छु, अत्यधिक खुसी लाग्छ होइन। त्यो गर्दै गर्दा के हो भने हजुरको कैयौँ कस्तो दुःखद घटनाहरू पनि देख्नु पर्दो रहेछ समाजमा भइसकेपछि। त्यो दुःखद घटना एकदम त्यो देख्दाखेरि मन कडक्क हुन्छ, कस्तो हुन्छ भित्र होइन। अझ तर फेरि अर्को कुरा त मान्छेहरू चाहिँ कैयौँ कुराहरूमा सेवा गर्न पाउँदा त्यता खुसी पनि लाग्छ है। मान्छेहरूलाई सपोर्ट गर्न पाउँदा, मान्छेहरूका चाहिँ कन्डिसनहरू सल्भ गर्न पाउँदा खुसी लाग्छ। त्यही उत्प्रेरणाले नै म समाजमा आएको हो होइन। अनि हामी चाहिँ समाजमा आउँदै गर्दाखेरि हामी चाहिँ पद मात्रै लिँदैनौँ, समाजमा केही न केही इँटा थप्नको लागि आएको हो। समाजमा चाहिँ पद लिने, अनि त्यसपछि हाम्रो नेपालीहरूमा एउटा विकृति छ क्या, हेर्नुहोस् यो के विकृति छ भन्नुहुन्छ भने जताततै पद लिने, सङ्घ संस्थाहरूमा पद लिने, तर त्यो संस्थामा एउटा पनि इँटा नथप्ने, यो प्रवृत्ति छ होइन। हामी चाहिँ यो प्रवृत्ति हामीले कामले पेल्नुपर्छ जस्तो लाग्छ मलाई, उनीहरू बोलेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन।
सरस्वती यो 2 वर्ष कार्यकाललाई सम्झँदा वाउ, यो काम चाहिँ हामीले खत्रै गरे हो, अथवा यो कामले चाहिँ साँच्चीकै एनएसटीलाई चाहिँ एक इँटा थप्न मद्दत गर्यो भन्ने त्यस्तो केही
सबभन्दा बेस्ट काम त कन्सुलेट अफिस नै हो। यसमा हुन त एनएसटीले कोअर्डिनेसन गर्यो, अरू सबै सङ्घ संस्थाहरूले सहयोग गर्नुभयो, जनसम्पर्क, ओएनएफ, पानस, जनप्रगतिशील मञ्च र अनि त्यसपछि सबै अब तपाईँहरू पत्रकारजी, स्थानीय सङ्घ संस्थाहरू, पत्रकारज्यूहरूले पनि सहयोग गर्नुभयो होइन।
स्थानीय सङ्घ संस्थाहरू पक्कै पनि।
यसका शुभचिन्तकज्यू सबैले सहयोग गर्नुभयो। तर कोअर्डिनेसन एनएसटीले कोअर्डिनेसन गर्दै गर्दाखेरि म नजिकबाट काम गर्न पाएँ। एम्बेसीसँग त्यो रिपोर्ट बनाउँदै गर्दा अनि अध्यक्षज्यूसँग विभिन्न मिटिङहरूमा जोइन हुँदै गर्दाखेरि चाहिँ नजिकबाट काम गर्न पाइयो। नेपालमा परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, यहीँ न्युयोर्कमा पनि हाम्रो टिमले उहाँहरू परराष्ट्र मन्त्री, मन्त्री, प्रधानमन्त्री सबैलाई भेट्दै गर्दा यो चाहिँ एनएसटीको ऐतिहासिक काम हो एउटा। दोस्रो कुरो चाहिँ एनएसटीको फन्ड चाहिँ बिस्तारै वृद्धि हुँदै गएको छ। तेस्रो कुरो चाहिँ एनएसटीका आर्थिक र सामाजिक इन्डेक्सहरू एकदमै राम्रा हुँदै गएका छन्।
एनएसटीका मेम्बर सहभागिता एकदम बढ्दै गइरहेको अवस्था छ। नेपाली समाज टेक्सास छ है भन्ने एउटा परेको छ। नेपाल टेक्सासमा मात्रै होइन यो कुरा चाहिँ अमेरिकाभरि परेको छ। एनएसटी छ है केही पऱ्यो भने परेको छ। नेपाल सरकार र अमेरिकन सरकारको एउटा केही पऱ्यो भने कोअर्डिनेसन ब्रिजिङ गर्ने एउटा पुल बनेको छ। यी सबै कुराहरू चाहिँ एनएसटीका इन्डेक्सहरू हुन्, जुन संस्थालाई आम महानुभावहरूले विश्वास गर्दै जानुभएको छ, जुन अहिले चाहिँ 6200 मेम्बर पुगेको छ। हुन त यो अझै पनि कम हो होइन, तर पनि बढ्दो क्रममा छ।
बढ्दो क्रममा छ।
कहिलेकाहीँ के हो भने सङ्ख्या मात्रै ठुलो कुरा होइन, यसको गुणात्मकता पनि ठुलो कुरा हो होइन।
त्यस्तो केही छ? हिजो निर्वाचन महासचिव भएर निर्वाचन लड्दै गर्दा तपाईँले पक्कै पनि केही प्रतिबद्धताहरू गर्नुभएको थियो होला, आफ्ना एजेन्डाहरू, एज अ महासचिव म संस्थामा गएर यो गर्छु भनेर प्रतिबद्धता गर्नुभएको थियो, ती सबै पुरा गर्न सफल हुनुभयो?
हजुर, Almost more than 95% चाहिँ पुरा भएका छन्। जस्तै हाम्रो एनएसटी स्कुल चाहिँ लक सिस्टममा लान्छौँ भने त्यो लक सिस्टममा गएको छ। एनएसटीको इन्भेन्टरी सिस्टममा गर्छौँ भने त्यो पनि इन्भेन्टरी सिस्टममा गएको छ। एनएसटीको एकाउन्टले चाहिँ बढाएर लैजान्छौँ भने त्यो पनि बढेको छ। इमर्जेन्सी
त्यस्तो केही छ कास अझ थोरै समय बचिदिएको भए अझ हामी यो गर्थ्यौँ भनेर त्यस्तो प्लान गरेको तर पुरा नभएको त्यस्तो?
सर्ट टर्म प्लान केही पनि बाँकी छैन। लङ टर्म त हाम्रो मैले भनेको छु, हाम्रो लङ टर्म एजेन्डामा पनि छन्, लङ टर्म प्लानहरू बाँकी छन्। जस्तै NST community hall, NST community like day care center, NST community like senior center, अनि एनएसटी खेलकुद सेन्टर, यी सबै कुराहरू त लङ टर्म एजेन्डाभित्र छन्। हामी त्यो चाहिँ अहिले भर्खरै एनएसटीको भर्खरको रिसोर्सले मात्रै पुरा गर्न सक्ने अवस्था छैन। हामीले मन्दिरसँग अरू संस्था कोलाबोरेसन गरेर काम गर्नुपर्ने अवस्था गर्नुपर्छ त्यसको लागि होइन। अनि यी बाहेक अरू यिनका पनि आधारशिलाहरू तयार भएका छन्, किनभने हामीसँग अलमोस्ट $6 लाख पैसा छ भनेपछि हामीले काम गर्न त मिल्छ नि त।
पक्कै पनि।
हामी पहिला एउटा काम गर्छौँ, त्यसपछि अर्को आधारशिला तयार गर्छौँ, फेरि अर्को काम गर्छौँ, फेरि अर्को आधारशिला। हाम्रो जीवन पनि त त्यही त हो नि। हजुर र म पनि यत्तिकै यो अवस्थामा त आएको होइन। हामी त काम गर्दै बढ्दै सिक्दै अनुभव लिँदै होइन यो लेभलमा आएको हो। त्यो भएको हुनाले हामी कर्मिक लेभलमा एनएसटी एउटा भाइब्रेन्ट संस्थाको रूपमा अगाडि बढेको छ। यसलाई यसको गतिशीलता र सजीवतालाई अझ अगाडि बढाउनको लागि हामी रेडी छौँ, हाम्रो टिम रेडी छ। हामी विभिन्न एजेन्डा, हाम्रो टिम ल्याउनभन्दा पहिले नै हाम्रो एजेन्डाहरूमा छलफल गरेर ल्याएको टिम हो। कमिटेड टिम छ, समयमा एकदम प्रशस्त समय दिने टिम छ। नेपालमा जुनसुकै आस्था भए पनि एनएसटीभित्र आइसकेपछि गैर राजनीतिक आस्था नदेखाउने कुरामा हामी सहमत छौँ। त्यो भइसकेको छ, त्यो कुराहरू साथीहरू बिचमा सहमति भइसकेको छ। अनि जुनसुकै बिजनेसमा आबद्ध भइसकेपछि पनि साथीहरू चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम नगर्ने कुरामा चाहिँ सबैजना साथीहरू कमिटेड हुन्छन्। अनि संस्थालाई मन वचन कर्मले काम गर्ने कुरामा हामी एकमत छौँ। त्यो भएर चाहिँ हामी सामूहिक रूपमा एज अ टिम अगाडि बढिरहेका छौँ। आशा छ आम महानुभावहरूले हामीलाई माया गर्नुहुनेछ, जिताइदिनुहुन्छ, काम गर्ने अवसर दिनुहुनेछ।
विजयजी, अब तपाईँको निर्वाचनतर्फ फर्कन चाहन्छु। डिसेम्बर 13 मा निर्वाचन हुँदैछ। नेपाली समाज टेक्ससको नयाँ नेतृत्व चयनका लागि तपाईँहरूका प्रचार सामग्रीहरू यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्।
हजुर
अझ केही दिन पहिला नै तपाईँहरूले आफ्नो एजेन्डा पनि सार्वजनिक गरिसक्नु भएको छ, टिम सार्वजनिक भएको छ।
हजुर
दुईवटा टिम यति बेला चुनावी मैदानमा हुनुहुन्छ, एउटा विजय भुसालको टिम र अर्को जनक भण्डारीको टिम।
हजुर हजुर
दुवै नेपाली समाज टेक्ससका वर्तमान कार्य समितिका सदस्य पनि हुनुहुन्छ तपाईँहरू, एकजना महासचिव र अर्को वरिष्ठ उपाध्यक्ष।
हजुर हजुर
अब अलिकति तपाईँको निर्वाचन केन्द्रित प्रश्नहरू म तपाईँलाई राख्न चाहन्छु।
हजुर।
सशक्त नेतृत्व, समावेशी र एकताबद्ध समाज भनेर अलि ठुला अक्षरले आफ्ना प्रचार सामग्रीहरूमा तपाईँले लेख्नु भएको छ, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
सशक्त नेतृत्व भने तपाईँले देखिरहनुहुन्छ, 4 वर्षमा नेतृत्व देखिसकेको अवस्था हो, पूर्व नेतृत्व हो हाम्रो। हामी चाहिँ कुनै पनि कुरामा नेपाली समाज टेक्सास चाहियो भनेपछि, जोडियो भनेपछि कोही पनि छोडेको अवस्था छैन, हामी जहाँ पनि पुगेको अवस्था छ। अनि दोस्रो कुरो समावेशी र एकताबद्ध समाज। समावेशी भनेको मैले जहाँ पनि भन्ने गरेको छु, हामी एकल भाषा, एकल जाति, एकल क्षेत्र, एकल संस्कृतिलाई हामी बोक्दैनौँ। नेपाली समाज टेक्सास भनेको सबै जाति, सबै भाषा, सबै संस्कृति, सबै क्षेत्रको समाज हो। यो सबैलाई समेट्नको लागि हामीले त्यो तपाईँले हाम्रो टिमको सेपिङ पनि हेर्नु भने त्यहाँबाट पनि थाहा हुन्छ धेरै कुराहरू। टिमले त्यो फलारले आफैले भन्छ कि हामी धेरै बोल्न, धेरै व्याख्या नेपालमा भन्थ्यो, हामी नेपाली पढ्दा सब प्रसङ्ग व्याख्या गर भन्दैन, त्यो गर्नै पर्दैन। त्यो एउटा फलारले सबै कुरा भनिदिन्छ।
त्यस्तो के छ हाम्रो नेपाली समाजमा सुधार्नुपर्ने अथवा नेपाली समुदायमा तपाईँले देखेको कुराहरू, जुन कुरा तपाईँको नेतृत्वमा भोलि नेपाली समाज टेक्ससले नयाँ नेतृत्व पायो भने समाजमा चाहिँ हामी यी यी कुराहरूलाई चाहिँ अलिकति ब्यालेन्स गर्छौँ, यी कुराहरूमा चाहिँ अलिकति सुधार ल्याउँछौँ भनेर तपाईँले देखेको त्यस्तो केही कुराहरू छन्?
नेपाली समाज टेक्सास एउटा विशुद्ध सामाजिक संस्थाको रूपमा अगाडि बढिरहेको संस्था हो। त्यो यसलाई विशुद्ध सामाजिक संस्था बनाउनलाई हामी अहोरात्र खट्नेछौँ, यसलाई विशुद्ध सामाजिक संस्था बनाउनेछौँ।
जुन विभिन्न हाम्रो एजेन्डाहरू मार्फत धेरै कुराहरू बाहिर ल्याइसकेका छौँ। धर्म सम्बन्धी, संस्कृति सम्बन्धी कुराहरू छन्, स्वास्थ्य सम्बन्धी कुराहरू छन्, शिक्षा सम्बन्धी कुराहरू छन्, अनि त्यसपछि हाम्रा युवा सशक्तिकरणका कुराहरू छन्, महिला सशक्तिकरणका कुराहरू छन्, अनि त्यसपछि भर्खरै नेपालबाट यहाँ आएका नेपाली महानुभावहरूको बेसिक सेटलमेन्टको कुराहरू छन्, स्टुडेन्ट भाइ बहिनीको कुराहरू छन्। यी सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ कन्टिन्युटी गर्दै गर्दाखेरि यसको गुणात्मकता बढाउनु पर्ने अवस्था।
ठ्याक्कै भोलि तपाईँ निर्वाचित हुनुभयो भने तपाईँको प्राथमिकतामा मानौ पहिलो 100 दिन, नर्मली हामीले कुनै संवाद गर्दा वा नेपालमा पनि एउटा प्रचलन छ, पहिलो 100 दिनमा के गर्छस् भनेर सोध्ने प्रचलन, त्यहीलाई म कन्टिन्युटी गरेँ। तपाईँ भोलि निर्वाचित हुनुभयो भने तपाईँको प्राथमिकतामा रहेका प्रमुख कामहरू के हुन सक्छन् पहिलो 100 दिनभित्र या पहिलो प्राथमिकता?
पहिलो 100 दिन हामी कम्तीमा पनि हामी एउटा नेपाली एनएसटी हटलाइन सेवा सुरु गर्न सुरु गर्छौँ। एनएसटीका क्लासहरूलाई हामी अहिले मन्दिरसँग पनि कुरा भइरहेको छ, त्यसलाई विस्तार आधुनिकीकरण प्रविधिकरण गर्ने कुरा हामी गर्छौँ। अब अहिले नेपाली समाज ठुलो भइसकेको अवस्था छ। एनएसटी ग्लोबल पाठशाला कहीँ न कहीँ विभिन्न सिटीहरूसँग कोलाबोरेसन गरेर विस्तार गर्न सकिन्छ कि भने त्यसको अध्ययन गर्छौँ, त्यो कुरामा हामी पहल गर्छौँ। यी सबै कुराहरू यावत कुराहरू छन्। एनएसटीका दैनिक आइपर्ने कामहरू तपाईँलाई थाहा छँदैछ। ती कुराहरूलाई अझ कन्टिन्यू, अझ व्यवस्थित, अझ व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ।
एज अ सञ्चारकर्मी हामीले सरस्वती समाजमा हेर्दा अलि धेरै समस्या बेहोर्नु परेको भनेको युवाहरू, नेपाली विद्यार्थीहरू र भर्खरै अमेरिका आएका नयाँ आप्रवासी नेपालीहरू, यो क्याटेगोरीका नेपालीहरूलाई चाहिँ अलि धेरै बढी समस्या, चाहे त्यो आप्रवासको समस्या होस्, चाहे आर्थिकको अलिकति ब्यालेन्सिङको कुराहरू होस् या रोजगारको कुराहरू होस्, यो सुरुको फेजमा चाहिँ विद्यार्थी, युवा अनि अन्य जस्तो ग्रिन डिबी परेर आएका पनिलाई पनि सुरुको फेजमा चाहिँ अलिक बढी समस्या हामीले भोग्ने गरेको देख्दै आएका हुन्छौँ। के लाग्छ उहाँहरूको सवालमा चाहिँ नेपाली समाज टेक्ससले त्यस्तो केही भूमिका खेल्न सक्छ?
हामी एकदमै राम्रो प्रश्न गर्नु। हामी यसको बेसिक सेटलमेन्ट डेस्क अथवा स्टुडेन्ट्स हेल्प डेस्कै बनाएर हामी चाहिँ यसलाई चाहिँ कोही साथीको, एकजना साथीको टिमको साथीको नेतृत्वमा यो कामलाई अगाडि बढाउँछौँ। हामी यसको चाहिँ एउटा डकुमेन्टै बनाएर साथीहरूलाई काउन्सिल, भर्खरै आएका साथीहरूलाई काउन्सिलिङ गर्छौँ, गाइडिङ गर्छौँ। अनि त्यसपछि हामी मार्ग प्रशस्त, मार्गदर्शन, मार्ग प्रशस्त यसरी जानुहोस्, यो बाटो गयो भने यसरी राम्रो हुन्छ भनेर हामी चाहिँ काउन्सिलिङ गर्छौँ।
तपाईँको फ्लायरहरूमा केही महिला उम्मेदवार पनि हुनुहुन्छ, जस्तो उपाध्यक्षमा शान्ता गिरीलाई मैले देखेको छु, त्यस्तै महिला संयोजक सोनिसा थापा हुनुहुन्छ क्यारे, उहाँ सञ्चारकर्मी पनि हो।
हजुर हजुर,
त्यस्तै अर्को एकजना हुनुहुन्छ रिना छेत्री, सदस्यमा हुनुहुन्छ, अर्को कान्ति नेपाल सहकोषाध्यक्षमा पनि हुनुहुन्छ।
अर्को कान्ति नेपाल सहको छ।
चारजना महिलाको उपस्थितिसँगै तपाईँको एउटा टिम बनेको छ।
हजुर,
यतिले महिला सहभागिता पुरा हुन्छ
पुग्दैन। कमिटीमा आउनु मात्रै पनि फेरि पुरै टिम होइन। त हामी नेपाली समाज टेक्सासलाई मोबिलाइजेसन गर्दै गर्दा तमाम महिला दिदीबहिनीहरूलाई समेटेर उहाँहरूलाई धेरै हामी एनएसटीका कार्यक्रमहरूमा उहाँहरूलाई लिड गर्न लगाएर, ती कार्यक्रममा मध्यस्थता गर्न लगाएर, समन्वय गर्न लगाएर यी सबै काममा हामी महिला सहभागितालाई अझ बढाउँछौँ। हामी नोमिनेसनका केही पोस्टहरू पनि छन्, त्यहाँ पनि हामी व्यवस्थापन गर्छौँ। यावत कुराहरू छन् होइन। त्यो एउटा पदमै मात्रै आएको मात्रै महिला नेतृत्व भन्ने कुरा चाहिँ
भन्नेले भन्ने गर्छन् र हामीले पनि यदा कता समूहमा बातचित हुँदा सुन्नमा आउँछ कि टिम निर्माणमा त महिला सहभागिता पुरा हुन सकेन, जम्मा चारजना मात्रै राख्नु भएको छ 16 जनाको समूहमा, अनि महिला सहभागिता र समावेशिताको कुरा गर्नु छ भनेर आरोप लाग्ने गर्छ। कसरी चिर्नुहुन्छ यो कुरालाई?
चारजना भनेको not a joke. 16जनामा चारजना विभिन्न साथीहरू समेट्दै जाँदाखेरि चारजना भनेको राम्रो उपस्थिति हो। जबकि म सदस्य भएर आउँदै गर्दा महिला सहभागिता एकदम न्यून थियो। हामी यसलाई चाहिँ बढाउँदै बढाउँदै गर्दा पछिल्ला टास्क फोर्सहरूमा एनएसटी कार्यक्रममा तपाईँले हेर्नुभयो भने महिला दिदीबहिनीको सहभागिता अत्यधिक बढ्दै गइरहेको अवस्था छ। यो कुरालाई मध्यनजर गरेर हाम्रा विभिन्न कार्यकालका टिमहरूलाई हेरेर, अहिलेको टिमलाई हेरेर हाम्रो चाहिँ यो राम्रो राम्रो सहभागिता छ। त्यो पनि अब्बल महिलाहरू आउनुभएको छ। शान्ता गिरी जो लामो अनुभव भएको एनएसटीलाई सदस्यको रूपमा काम गरेर, फेरि महिला कोअर्डिनेटर भएर काम गरेर, फेरि सफल महिला कोअर्डिनेटर भएर काम गरेर र अहिले फेरि महिला उपाध्यक्ष जाँदै गर्दाखेरि उहाँ चाहिँ एउटा आफ्नै एजेन्डा बोकेर हिँड्नुभएको अवस्था छ।
विजयजी, अलिकति म यो तपाईँको संस्थागत कुरा हो, हुन त हामीले सुन्नमा आएको कुरा तपाईँलाई प्रश्न राख्ने हो, तपाईँले त्यसको जवाफ दिने हो। समाजभित्र पनि र विशेष त नेपाली समाज टेक्ससको यो संस्थाभित्र पनि यदा कदा गुटबन्दी र विवाद सुन्नमा आउँछ, त्यस्तो देखिन्छ?
केही कुराहरू सुनिन्छन् तर हामी त्यसको विरुद्धमा छौँ। नेपाली समाज टेक्सास सबैको समाज हो, आम नेपालीहरूको समाज हो, आम नेपाली भाषीहरूको समाज हो। विभिन्न धर्म, संस्कृति, चालचलन, समुदाय र क्षेत्र मान्नेहरूको समुदाय हो। त्यही भएर हामीले चाहिँ एउटा भन्ने गरेका छौँ नि, यो गुटहरू त्योहरू त्यो अब
तर छ यो देख्नुहुन्छ तपाईँ होइन?
गर्ने अब केही साथीहरू त देखिन्छ, क्षेत्रहरू देखिन्छन्, तर त्यसको लागि चाहिँ त्यस्ता कुराहरूलाई हामी दुरुत्साहित गर्छौँ। हामी चाहिँ सबै साथीहरूलाई मिलेर एकताबद्ध नेपाली समाज बनाउनको लागि आग्रह गर्छौँ।
तपाईँ सँगसँगै वरिष्ठ उपाध्यक्ष जनक भण्डारी पनि अर्को टिममा हुनुहुन्छ, उहाँ पनि अध्यक्षको क्यान्डिडेट, योग्य क्यान्डिडेट, अझ पाको क्यान्डिडेट, उमेरमा तपाईँभन्दा पाको होइन?
हजुर,
टिम विजय चाहिँ त्यो प्यानल, त्यो टिम, त्यो समूहभन्दा कसरी फरक छ?
त्यो त कार्यदक्षता कार्यक्षमता यो 4 वर्षमा तपाईँहरूले पनि हेरेको कुरा हो होइन। अहिले मलाई प्रश्न सोध्दै गर्दा तपाईँलाई पनि भित्र कहीँ न कहीँ खुल्दुली भयो जस्तो लाग्छ मलाई है। यो 4 वर्षमा नेपाली समाज टेक्सास सक्सेसर को को हुन् तपाईँहरूले बाहिरबाट मूल्याङ्कन गरिदिनुपर्छ। किनभने यो हामीले काम गर्दै गर्दा, हाम्रो टिमले काम गर्दै गर्दाखेरि नेपाली समाज टेक्सास यति गतिशील, यति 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 सजीवता कसले दियो, कुन को को व्यक्तित्वहरूले त्यहाँ दिएका छन् भन्ने कुरा त्यो मूल्याङ्कन गर्ने जिम्मेवारी चाहिँ म आम समुदायलाई छोड्न चाहन्छु। किनभने म अहिले भनिहालेँ, म अहिले आफैले एक्टिभ भएर काम गरेँ भने सबै भन्यो भने हाम्रो यो साथीहरूले काम गरे भन्यो भने फेरि हामीलाई मलाई अर्को आरोप आउँछ, तपाईँलाई थाहा छँदैछ। किनभने यो मूल्याङ्कन गर्ने जिम्मेवारी चाहिँ म आम श्रोता महानुभावहरू र दर्शक महानुभावहरूलाई छोड्छु म, र आम एनएसटीको मतदाताज्यूहरूलाई छोड्छु।
आम सदस्य अहिले त करिब 6000 पुगिसक्नु भएको छ नेपाली समाज टेक्सासको सदस्य।
हजुर
सम्भवतः अमेरिकामा रहेका नेपाली समाज मध्येको एउटा उत्कृष्ट समाज जसमा 6000 सदस्य सङ्ख्या हुनुहुन्छ।
हजुर।
नेतृत्व पङ्क्तिसँग अपेक्षा चाहिँ के हुन्छ होला ती सदस्यको?
सबभन्दा ठुलो त के हुन्छ भने हाम्रो समाज, यो नेपाली समाज टेक्सास नेपाल बाहिर एउटा घर हो। यो घर चाहिँ सधैँ चलायमान होस्, गतिशील होस्, नयाँ नयाँ सृजनशील कामहरू आउन्, समाजमा सधैँ चाहिने कुराहरू हुन्, राजनीतिबाट टाढा बसोस्, हाम्रो संस्कृति र हाम्रो समाजलाई बरकरार राखोस् भन्ने कुराहरू हुन्छ उहाँहरूको। त्यहाँ अरू सुख दुःखमा साथ दियोस्, यही नै अपेक्षा हुन्छ। किनभने यो एउटा सामाजिक संस्था हो, नन प्रफिट अर्गनाइजेसन हो, जुन टेक्सासको ल अनुसार दर्ता भएको संस्था हो। त्यही भएर हामीले यसका एलिमेन्ट्सहरूलाई मान्नुपर्छ, यसका कोड अफ कन्डक्टहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। ती कुराहरू मानेर अगाडि बढोस् भन्ने आम मानवहरूको एउटा अपेक्षा छ। हामी त्यसलाई चाहिँ त्यो अपेक्षालाई बरकरार रूपमा राख्छौँ, त्यो अपेक्षालाई हामी जहाँसम्म लाग्छ हामी पूर्ति गर्छौँ जस्तो लाग्छ।
आम सदस्यको एउटा बुझाइ भइसकेको छ कि यो निर्वाचन हो, निर्वाचनका क्रममा उम्मेद्वारहरूले हुन्छ म गर्छु, हामीसँग यस्ता योजनाहरू छन्, हामी पुरा गर्छौँ, हामीलाई भोट गर्नुहोस्, भोलि निर्वाचित भएपछि हामी यसो गर्छौँ उसो गर्छौँ। यस्तो जवाफ सुनेर पक्कै पनि आम सदस्यहरूले नेपालको राजनीतिको त्यो झल्को अथवा फिल गरिसक्नुहुन्छ कतिपयले त कि यो निर्वाचन हो, निर्वाचनमा उम्मेद्वारले म गर्दिनँ त पक्कै पनि भन्दैन। विजय भुसालले भने जस्तै गरेर काम गर्छ।
त्यो कुरा पूर्वन भइसकेको कुरा हो, फेरि मैले आफैले घमण्ड गरे जस्तो हुन्छ होइन। यो 4 वर्षमा मैले के के गरेँ, हाम्रो टिमले के के गर्यो, त्यो मूल्याङ्कन चाहिँ हजुरहरू नै गरिदिनुहोस् है।
त्यस्तो भोलि तपाईँले अहिले भने जस्तै, तपाईँले एजेन्डामा लेखे जस्तै मानौ तपाईँले सर्ट टर्म योजना र लङ टर्म योजना भनेर दुईवटा एजेन्डा भनेर छुट्याउनु भएको छ। त्यस्तो समय आयो पुरा गर्न सकिएन,
मैले भने नि यो नगरपालिका गाउँ
के गर्नुहुन्छ? फेरि अर्को 2 वर्ष मलाई जिताउनुहोस्, म पुरा गर्छु भनेर बाचा गर्नुहुन्छ?
होइन, त्यस्तो चाहिँ म गर्दैन, त्यस्तो चाहिँ म गर्दैन। म चाहिँ हाम्रो साथीहरू त्यसका केही न केही आधारशिलाहरू खडा गर्छौँ हामी। सर्ट टर्म एजेन्डा त हामी पुरा नै गर्छौँ, कार्यान्वयन 100% नै कार्यान्वयन गर्छौँ। लङ टर्म एजेन्डाका आधारशिलाहरू हामी तयार गर्छौँ।
मेरो प्रश्न, गर्न सक्नु भएन भने के हुन्छ?
मलाई झन् लाग्दैन कि हामी गर्न सक्दैनौँ। हामी गर्न सक्ने एउटा मजबुत टिम आएको छ, त्यो जुन टिम अलरेडी कमिटेड भएर आएको टिम छ है। त्यो टिम चाहिँ यस्तो टिम कि जुन सोसियल भावनाले मात्रै आएको टिम छ। यस्तो सोसियल भावनाले आएको टिमलाई चाहिँ हामीले चाहिँ त्यसो भन्दाखेरि अलिकति न्याय पुग्दैन कि जस्तो लाग्छ मलाई।
हुन त मैले यो प्रश्नको जवाफ बीचबीचमा पाइसकेको छु, तैपनि मेरो धर्म सोध्नुपर्छ, विजय भुसाललाई हामीले किन भोट हाल्ने?
हजुर, मैले फेरि पनि यहाँ हात जोड्दै भन्छु, एउटा गतिशील नेपाली समाज टेक्सास बनाउनको लागि एउटा सजीवता, यो अहिले जुन हामीले 4 वर्षमा बनाइराखेको सजीवता छ नेपाली समाज टेक्सासको, अहोरात्र खटेर बनाएको सजीवता हो, अहोरात्र खटेर बनाएको गतिशीलता हो। यही गतिशीलतालाई बरकरार राख्नको लागि नेपाली समाज टेक्सासलाई एउटा नेपाल बाहिर सबभन्दा ठुलो सामाजिक र सांस्कृतिक केन्द्र बनाउनको लागि हामी दिनरात नभनिकन काम गर्नेछौँ। तपाईँहरूसँग मिलेरै काम गर्नेछौँ, तपाईँहरूसँग हातमा होस्टेमा होइसे गरेर काम गर्नेछौँ। त्यसको लागि हाम्रो टिमलाई भोट हाल्नको लागि म हार्दिक अनुरोध गर्दछु।
विजयजी, हामी अब अन्तिम अन्तिममा छौँ। प्राय मलाई लागेका र मैले बुझ्न चाहेका प्राय सबैको जवाफ मैले तपाईँबाट लिइसकेँ।
हजुर
मसँग केही थोरै प्रश्नहरू छन्
हजुर,
जसको जवाफ एक या दुई शब्दमा दिइदिनु होला।
हस्।
नेतृत्व भनेको?
नेतृत्व भनेको एउटा दुई शब्दमा कसरी दिने?
दुई शब्दमा मात्र।
नेतृत्व भनेको एउटा चलायमान व्यक्तित्व,
एनएसटीको सबैभन्दा ठुलो शक्ति,
समाज
परिवर्तनको सुरुवात कहाँबाट हुन्छ?
आफैबाट
टिम विजय एक वाक्यमा भन्नु पर्यो भने,
सशक्त।
मतदातालाई एक सन्देश दिनु पर्यो भने।
हार्दिक अनुरोध।
हस्त विजयजी, आजको यो संवाद अत्यन्तै रमाइलो भयो र मैले चाहेका धेरै प्रश्नहरूको जवाफ यहाँले सरल तरिकाले दिनुभयो।
Thank you so much.
यो हाम्रो एपिसोडको दोस्रो श्रृङ्खला हो। हामी यसलाई निरन्तर गर्छौँ। समाजमा भएका अन्य व्यक्तिहरूसँग पनि हामीले संवाद गर्नुपर्छ, उहाँहरूका विचारहरू आम दर्शक श्रोतामाझ पुर्याउनुपर्छ भनेर यो कार्यक्रमको सुरुवात गरेका हौँ। आजको व्यस्त समय, पक्कै पनि पर्सि निर्वाचन हुँदैछ, डिसेम्बर 13 तारिकको दिन। यहाँको व्यस्तता बढी नै छ, हामीले देख्छौँ। धेरै पटक फोन गर्नु पर्यो कि आजको समयको लागि, र सम्भवतः फाइनल्ली आजको टाइम मिल्यो, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। भोलिका दिनमा तपाईँ निर्वाचित हुनुभयो भने पहिलो गेस्ट यहाँलाई नै बोलाउँछु म।
Thank you.
अहिलेलाई धन्यवाद।
Thank you Kishanji. यो त रिपोर्टर्स क्लबको संवाद कार्यक्रममा तपाईँले जुन समय, जुन प्लेटफर्म, जुन श्रोता र दर्शकमा चाहिँ हामीलाई सुन्न र हेर्न मिल्ने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। र श्रोता र दर्शकज्यूहरूलाई पनि नेपाली समाज टेक्सासमा एउटा गतिशील टिम लिएर आएका छौँ। यो टिमलाई सल्लाह, सुझाव, शुभेच्छा, सपोर्ट र भोट गरेर हामीलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै तपाईँहरूसँग अर्को 2 वर्ष भोलिन्टियर गर्ने बाचा गर्न चाहन्छु। नमस्कार।
हस्त नमस्ते विजयजी।
Thank you so much. नमस्ते।
हस्त आदरणीय दर्शक महानुभावहरू, आजको यो संवादको दोस्रो श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी तपाईँकै प्रतिक्रिया अनुसार कार्यक्रमको ढाँचा स्वरूप बदल्दै जानेछौँ र गेस्टहरू पनि नयाँ नयाँ, चाहे त्यो समुदायको राजनीतिसँग सम्बन्ध होस्, चाहे कला, चाहे आर्थिक, हरेक विषयवस्तुका व्यक्तिहरूसँगको संवाद हामी यस संवाद एपिसोडमा उपस्थित गराउनेछौँ। आजको पाहुना हुनुहुन्थ्यो नेपाली समाज टेक्सासका वर्तमान महासचिव विजय भुसाल, जुन चाहिँ आउँदै गरेको नेपाली समाज टेक्सासको आसन्न निर्वाचनमा अध्यक्ष पदमा आफ्नो उम्मेदवारी दिनुभएको छ। निर्वाचन डिसेम्बर 13 आउँदैछ। यदि तपाईँ सदस्य हुनुहुन्छ भने डिसेम्बर 13 नेपाली मन्दिर तथा बौद्ध विहार जुन चाहिँ युलेस टेक्सासमा रहेको छ, बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म फिजिकल्ली तपाईँ उपस्थित भएर भोट गर्न आउनुपर्नेछ। भोट गर्न आउनुहोस्, आफ्नो मतको सही सदुपयोग गर्नुहोस्। तपाईँलाई लाग्छ विजयजी योग्य हो, विजयजीलाई भोट गर्नुहोस्। होइन जनकजी योग्य छ भन्ने लाग्छ, जनकजीलाई भोट गर्नुहोस्, किनकि भोट गर्ने अधिकार तपाईँको हो। हस् त, आजको यो समयबाट म बिदा माग्ने अनुमति चाहन्छु र आजको यो एपिसोडलाई विशेष सहयोग गरेको छ P3 real estate group र वास्तु रियल्टी इन्कले, र विशेष धन्यवादको पात्र हुनुहुन्छ सुवर्ण पोखरेल। र यसैसँगै धन्यवाद दिन चाहन्छु आजको कार्यक्रमलाई विशेष तरिकाले सुट गर्ने र एडिट र मिक्सिङमा सहयोग गर्ने कृष्णजीलाई पनि। अर्को एपिसोडमा अर्को पाहुना लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्म आज्ञा दिनुहोस्। नमस्ते।